नेपाल उद्योग परिसंघको आयोजनामा आगामी भदौ 25 र 26 गते काठमाडौँमा तेस्रो पूर्वाधार सम्मेलन हुन लागेको छ। परिसंघले आइतबार पत्रकार सम्मेलन गरी गुणस्तरीय पूर्वाधार विस्तार र राष्ट्रिय आकांक्षालाई पूरा गराउन सम्मेलन सहयोगी बन्ने दावी गरेको छ। दिगो विकासका लागि पूर्वाधार भन्ने नाराका साथ हुन गइरहेको सम्मेलनले पूर्वाधार विकासमा निजी क्षेत्रको लगानी बढाउन मद्दत पुर्याउने अपेक्षा गरिएको छ।
छिमेकी मुलुकहरूले पनि कस्तो किसिमको डेभलपमेन्टहरू गरेका छन्, त्यो एउटा चाहिँ हामीलाई एउटा इन्थुसियाजम दिन्छ नेपाल सरकारलाई पनि र हामी चाहिँ प्राइभेट सेक्टरलाई पनि एउटा बाटो देखाउँछन्।
यसअघि सन् 2014 र 2017मा पनि नेपालमा पूर्वाधार सम्मेलन भएको थियो। ती सम्मेलनका निष्कर्षका आधारमा 2030सम्म पूर्वाधार विकासमा चाल्नुपर्ने कदमबारे पनि सम्मेलनमा प्रतिवेदन सार्वजनिक गरिनेछ।
आगामी 2030सम्म मैले अघि भन्यो, नेपालको पूर्वाधारको अवस्था तथा अबको पूर्वाधारको लागि आवश्यक थप लगानीका यकिन गर्न बृहत तथा गहन अध्ययन गर्नुपर्ने औल्याएका थियौँ। यसैमा केन्द्रित गरी परिसंघले सर्वाङ्गीण विकास अध्ययन केन्द्रसँग सहकार्यमा त्यस्तो अध्ययन पूरा भई प्रतिवेदन तयार भएको छ।
सम्मेलनमा दक्षिण कोरियाका पूर्व प्रधानमन्त्री हान सेङ सो सहित छिमेकी देशका मन्त्री एवं विकास साझेदार संस्थाका प्रमुख उपप्रमुखको सहभागिता रहनेछ। सम्मेलनमा 500 बढी स्वदेशी तथा विदेशी लगानीकर्ताको सहभागिता रहने परिसंघले जनाएको छ। क्यामेरामा दीपक दुलालका साथ हरिशरण नेउपाने, काठमाडौँ।